अमेरिकाले एमसीसी सम्झौता कार्यान्वयन प्रक्रियामा गइसकेकाले यसमा कुनै संशोधन भए त्यो आफ्नो सरकारलाई मान्य नहुने चेतावनी दिएको छ। एमसीसीका युरोप, एसिया प्यासिफिक तथा ल्याटिन अमेरिका मामिला सम्बन्धी सहायक उपाध्यक्ष जोनाथन ब्रुक्सले नेपालको 4 दिने भ्रमणका क्रममा सत्तारूढ दलका नेताहरूलाई अमेरिकाको धारणा प्रष्ट पार्नु भएको हो। कार्यान्वयन चरणमा गएपछि परिवर्तनको गुन्जाइस नहुने भन्दै ब्रुक्सले स्पष्ट सन्देश दिनुभयो, अबको परिवर्तन अमेरिकालाई मान्य हुँदैन। सत्तारूढ दल नेकपाभित्र एमसीसी सम्झौता संशोधन गरी अनुमोदन गर्न सकिने चर्चा उठेका बेला अमेरिकाको यस्तो चेतावनी आएको हो। एमसीसी कम्प्याक्टबारे परामर्शका लागि आएका ब्रुक्सले सबै पक्षसँगको छलफलका क्रममा यस्तो धारणा राखेको एक अधिकारीले बताएका छन्। ब्रुक्सले प्रधानमन्त्री केपी ओली, एमसीसी बारे अध्ययन गर्न बनेको नेकपा कार्यदल संयोजक पूर्व प्रधानमन्त्री झलनाथ खनाल, कार्य सदस्यद्वय परराष्ट्र मन्त्री प्रदीप गेवाली र पूर्व गृह रक्षा मन्त्री भीम रावल अन्य नेता तथा सरकारी अधिकारीसँग भेट गर्नुभएको थियो। उहाँ हिजो स्वदेश फर्किनु भएको छ। उहाँले एमसीए नेपालको सञ्चालक समितिसँग कामको प्रगति र देखिएका समस्याबारे छलफल गर्नुभएको थियो। कार्यदल सदस्य र अन्य नेताले एमसीसी बारे उहाँको धारणा सुन्नुभएको थियो। समस्या नरहेको भन्दै नेताहरूले कम्प्याक्टलाई यथाशीघ्र अघि बढाउने जानकारी उहाँलाई दिएका थिए। सरकारले एमसीसी कार्यान्वयनमा जानेमा ढुक्क हुन ब्रुक्सलाई आश्वस्त पारेको छ। सरकारको प्रतिबद्धताप्रति ब्रुक्स खुसी हुँदै स्वीकार गरेर काम अघि बढाउन सुझाएर फर्किनु भएको हो। गत असार 30 मा प्रतिनिधि सभा विधेयक शाखामा एमसीसी अनुमोदनका लागि दर्ता भए पनि अझै अनुमोदन हुन नसकेपछि अमेरिका झस्किएको हो। प्रधानमन्त्री ओलीले उक्त सम्झौता संसदबाट अनुमोदन हुने बताइरहे पनि यति लामो समयसम्म त्यत्तिकै रहँदा अमेरिकाले सरकारको शक्ति र प्रभावप्रति प्रश्न गर्दै आएको थियो। एमसीसी संशोधन अमेरिकालाई अमान्य। अन्नपूर्ण पोस्टमा समाचार छ।
नमस्कार, म उर्मिला गौतम। यस्तै यस्तै रमाइला भिडियोहरू हेर्नको लागि जीएस नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।
रहेका नेपालीले नोभेल कोरोना भाइरसको महामारीबाट उद्धार खोजेको धेरै दिन भयो। नेपालमा उनीहरूका अभिभावक सरकारी निकायदेखि संवैधानिक अङ्गसम्म पुगेर हार गुहार मागिरहेका छन्। सरकारले बल्ल उनीहरूको उद्धार गर्न आफ्नो तयारीलाई अन्तिम चरणमा पुर्याएको छ। उनीहरूलाई फागुन 3 भित्र ल्याउने गरी कार्ययोजना बनाइरहेको मन्त्री परिषदका एक सदस्यले जानकारी दिएका छन्। कार्ययोजना मन्त्री परिषदबाट पारित हुन बाँकी छ। हामीले सबै आन्तरिक व्यवस्थापन गरिसकेका छौं। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले हिजो शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा भन्नुभएको छ। स्वास्थ्य मन्त्रालयको नेतृत्वमा अन्य मन्त्रालय र सम्बन्धित निकायबीच समन्वयात्मक रूपमा उद्धारको पूर्व तयारी भएको हो। उद्धार स्वास्थ्य जाँच र निगरानीका लागि सेना, सशस्त्र प्रहरी, स्वास्थ्यकर्मी, पाइलट, चालक दलका सदस्य, विमानस्थलका कर्मचारी गरी 100 भन्दा बढीलाई तालिम दिइएको छ। तालिम प्राप्त व्यक्ति उद्धारदेखि क्वारेन्टाइनमा खटिनेछन्। बेजिङ स्थित नेपाली दूतावासको पहलमा वुहान लगायतका शहरमा रहेका नेपाली विद्यार्थीलाई फर्काइन लागि हो। त्यसका लागि मन्त्री परिषदले निर्णय गरेको 3 दिनभित्र नेपाल वायुसेवा निगमको जहाज चीन पठाइनेछ। मन्त्री ढकालका अनुसार उद्धार गर्न जाने चिकित्सक लगायत स्वास्थ्यकर्मी र पाइलटसहित चालक दलका सदस्यलाई निश्चित अवधिसम्म निगरानीमा राख्ने व्यवस्था मिलाइएको छ। यहाँबाट उद्धार गर्न जानु पर्यो, उहाँले भन्नुभएको छ। विद्यार्थीसँगै नबसे पनि निगरानीमा रहनु पर्यो। संक्रमित पाइए उपचारका लागि विभिन्न अस्पतालमा 199 शैय्या तयारी अवस्थामा राखिएको छ। यसरी ल्याइनेछ चीनबाट नेपाली। अन्नपूर्ण पोस्टमा समाचार छ।
चीनमा रहेका नेपाली ल्याउन जाने जहाजको चालक दलका 16 सदस्यलाई स्वास्थ्य मन्त्रालयले आज तालिम दिँदैछ। 11 पुरुष र 5 महिला रहेको चालक दलका सदस्यलाई कोरोना भाइरसको संक्रमणबाट जोगिन तथा जहाजमा अपनाउनु पर्ने सुरक्षाका विषयमा फिजिकल प्रोटेक्टिभ इक्विपमेन्ट तालिम दिन लागि हो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका डाक्टर हेमन्त ओझा नेतृत्वको टोलीले उनीहरूलाई तालिम दिनेछ। चालक दलका सदस्यहरूको नाम गोप्य राखिएको छ। त्यस्तै बिहिबार विमानस्थलमा जहाजको बाहिरी काममा खटिने कर्मचारीलाई तालिम दिने मन्त्रालयको तयारी छ। सरकारले चीनको हुबई प्रान्तका विभिन्न स्थानमा रहेका 180 नेपाली लिन शनिबार नेपाल वायु सेवा निगमको एयरबस 330-200 सिरिजको 274 सिटे जहाज वुहान पठाउँदैछ। जहाजमा 2 चिकित्सक, 2 नर्स र 1 पारामेडिक्स रहेको चिकित्सक टोली पनि जानेछ। चीन पठाइने जहाजको चालक दलका सदस्यहरूलाई आज तालिम।
तुइन विस्थापित गर्दै झोलुङ्गे पुलका योजना अघि सारेको 2 वर्ष भइसक्यो। हुम्लाको खारपुनाथ गाउँपालिकाका लागि अझै विकल्प छैन। कर्णाली नदी तर्न बोक्से गौडाका गाउँलेले तुइनकै भर पर्नुपर्छ, त्यो पनि निशुल्क होइन, प्रति व्यक्ति 100 रुपैयाँ तिरेर। 100 रुपैयाँ तिरेर तुइनबाट वारिपारी गर्नेहरूले सामान तारे बापत थप 50 रुपैयाँ तिर्नुपर्छ। पुरानो र धराप छ। तुइनबाट वारिपारी गर्दा भगवानको नाम जप्छौं, स्थानीय काली विकले भन्नुभएको छ।
पैसा नहुनेले वारीपारी गर्न पाउँदैनन्। कर्णाली नदीमा 12 महिना बहाव उच्च हुने भएकाले पानी छिचोलेर तर्न सकिँदैन। खारपुनाथका अधिकांश वडाका बासिन्दाले गाउँपालिकाको केन्द्र याङसु पुग्न तुइनबाट कर्णाली तर्नै पर्छ। उक्त तुइनकै बाटो भएर थाली, राया, छिप्रा र काराम लगायतका गाउँका बासिन्दा याङसु र छिमेकी जिल्लाहरू जुम्ला, बाजुरा पुग्ने गर्छन्। स्थानीय व्यापारीले सदरमुकाम सिमको टाढा हुँदै दैनिक उपभोग्य सामग्री तथा खाद्यान्न जुम्ला र बाजुराबाट ल्याउने गरेका छन्। अप्ठ्यारो बाटोमा जोखिम मोलेर यात्रा गर्न नसकिने भएपछि तुइन तर्नुको विकल्प नभएको स्थानीय बरी महत्राले गुनासो गर्नुभएको छ। हिउँदमा पनि नदीको पानी घट्दैन उहाँले भन्नुभएको छ। घुमाउरो बाटो हिँडेर दुःखले पैसा तिरेर तुइन चढिरहेका छौं। उहाँका अनुसार बाक्से गौडामा मात्रै दैनिक 50 भन्दा बढी बटुवाले तुइनबाट वारपार गर्छन्। तुइन तर्न 100 रुपैयाँ, पैसा नहुनेले कर्णाली वारपार गर्न पाउँदैनन्।
कार्कीको हत्या गरेर आत्महत्या गरेको भनिएका विजय चौधरी दाङ लमैका हुन्। विजयको गाउँमा सन्नाटा छ। छोराको शव बुझ्न 50 वर्षीय बाबु हिजो बिहानै काठमाडौँ हिँडेका छन् भने 45 वर्षीय बिरामी आमालाई घटनाबारे जानकारी नै छैन। पूर्व सचिव कार्की दाङको लमही स्थित प्रगन्ना सिंचाई आयोजनाको कार्यालय प्रमुख भएकाले विजय काठमाडौँ आउने संयोग जुरेको हो। कार्कीले पहिले लमहीका आशिवन चौधरीलाई घरेलु कामदार बनाएर काठमाडौँ ल्याएका थिए। 6 वर्षअघि कार्की नेपाल विद्युत प्राधिकरणको प्रमुख बनेको बेला आशिवनलाई प्राधिकरणको लमही स्थित शाखामा जागिर लगाइदिए। आशिवनले पनि गत गुण तिर्न विजय चौधरीलाई कार्कीको घरमा घरेलु कामदार बनाइदिएका हुन्। मैले पनि पहिले कार्की सरको घरमा काम गरेको थिएँ। मैले जागिर गर्ने भएपछि कार्की सरको घरमा मान्छे चाहियो। मैले नै विजयको घर परिवारसँग सल्लाह गरेर काममा लगाइदिएको हो। आफन्तहरूका अनुसार 6 कक्षासम्म पढेर छाडेका विजयका बाबुआमाले भविष्यमा जागिर पाउँछ भनेर छोरालाई कार्की निवास पठाएका हुन्। विजयलाई कार्कीको घरमा सरसफाई लगायत काम लगाइएको थियो, तर कति पैसा पाउने भन्ने निर्धारण गरिएको थिएन। छोराको पढाइ थिएन। कार्की सरले राम्रो जागिर लगाइदिने भनेपछि केही समय घरमा काम गर्न पठाएको हुँ। विजयका बाबु जानकी चौधरीले भन्नुभयो, छोराले घरमा काम गरे बापत केही पैसा पाइएला भन्ने आशा थियो, तर 6 वर्षसम्म छोराले एक पैसा पनि पठाएन। तलबबारे कुनै सल्लाह नै नभएकोले हामीले माग्न पनि सकेनौँ। जागिर अथवा पैसा केही नपाए पनि छोराले आफूहरूसँग कुनै गुनासो नगरेको पनि उहाँले बताउनुभयो। 6 वर्षदेखि तलब बिना कार्कीको घरमा थिए विजय। 55,000 बालबालिका घरेलु मजदुर छन्।
पछिल्लो समय देशमा अपराधको जालो फराकिलो बन्दै गएको छ। सामाजिक अपराध होस् या विद्युतीय माध्यमबाट हुने अपराध हुन्, हरेक प्रकारका अपराधको चंगुलमा समाज फसिरहेको छ। त्यसमध्येमा पनि घरेलु कामदारको रूपमा राखिएकाहरूबाट सुरक्षा खतरा बढ्दो छ। घरेलु कामदार राखेर ऐसको जिन्दगी जिउन चाहने सम्भ्रान्त परिवारमा एक किसिमको चिन्ता छायामा देखिएको छ। यस्ता अपराध हुनुको पछाडि कारण के छ त? सहकर्मी दिनेश नेउपानेको रिपोर्ट।
समग्रमा भन्नुपर्दा कारण चाहिँ आर्थिकसँग सम्बन्धित विषय पनि भएको छ र हिजोको विषयमा चाहिँ ठ्याक्कै यो भन्न सक्ने अवस्था चाहिँ छैन। हाई प्रोफाइल मर्डर अथवा हाई प्रोफाइल केसेसहरूमा चाहिँ सबैको सम्झना पनि हुन्छ र चासो पनि हुन्छ र त्यो हिसाबले हुन्छ होइन। नेपाल अधिराज्यभरमा अब वार्षिक 10-12वटा हुन सक्ने कुरो चाहिँ म त्यो कुरालाई नकार्न सक्दिनँ।
उहाँ हुनुहुन्थ्यो महानगरीय अपराध महाशाखा टेकुका एसएसपी सहकुल थापा। 2075 भदौ 4 गते फ्रान्सका लागि नेपालका पूर्व राजदूत केशव झाको हत्यामा उनकै घरमा कामदार रहेका सानु कान्छा तामाङको संलग्नता देखियो। 2074 साउन 12 गते बुढा नीलकण्ठमा छोरीको घरमा पुग्नु भएकी 55 वर्षीय पार्वती ढकालको हत्या समेत एक साता उनीहरूको घरमा घरेलु कामदारको रूपमा रहेका सुदामा लामिछानेले गरेका थिए। उस्तै प्रकृतिको घटना भर्खरै पूर्व सचिव अर्जुन कार्कीको घरमा भएको छ। आफ्नै घरमा कामदार राखिएका विजय चौधरीबाट कार्की पत्नी मुनाको हत्यापछि उनले पनि आत्महत्या गरे। समाजमा यस्ता खालका घटना किन भइरहेका छन् त? पूर्व एआईजी राजेन्द्रमान भण्डारी।
यसको कारण चाहिँ पर्टिकुलर कारण हुँदैन, यो प्रत्येक घटनाको भिन्न भिन्दै कारण हुन सक्छन् र यसको पछाडि पृष्ठभूमिमा के पनि छ भने त्यसो हामीले चाहिँ जुन कामदारहरूको प्रयोग गर्छौँ तिनीहरूको रेकर्ड सिस्टमहरू पनि हाम्रो राम्रो छैन र उनीहरूप्रति हामी बढी विश्वास गरिराखेको अवस्था पनि हुन्छ। कतिपय ठाउँमा चाहिँ त्यसलाई चाहिँ राम्रोसँग सदुपयोग नगरेर त्यसलाई अनुचित दबावमा प्रभावमा पारेको अवस्था पनि हुनसक्छ। त्यसैले यो पर्टिकुलरली यसै भन्नु त सकिँदैन। तसर्थ यो निजी सुरक्षा सम्बन्धीमा हाम्रो सतर्कता त्यति पुगेको पनि हुँदैन।
कामदारबाटै हुने अपराधका घटना विगतको तुलनामा बढिरहेको सुरक्षा अधिकारी बताउँछन्। यस्ता खालका घटना प्राय सहर केन्द्रितका रूपमा देखा परेका छन्। यस्ता घटनाका कारण भने भिन्न भिन्नै हुने गरेको अनुसन्धानमा संलग्न अधिकारी बताउँछन्। घर मालिक र कामदारबीच विवाद र हत्यासम्मका धेरै घटना प्रहरीमा दर्ता भएका छन्। पूर्व एआईजी भण्डारी निजी सुरक्षामा पर्याप्त ध्यान नदिएका कारण पनि यस्ता घटना भइरहेको देख्नुहुन्छ।
आम चरित्र चाहिँ के हो भनेर भन्दाखेरि कि जुन चाहिँ निजी सुरक्षामा हामीले पर्याप्त ध्यान दिनुपर्ने कुराहरू छ, त्यो ध्यान नदिएको अवस्था हो। जस्तो त्यसो उसको पहुँच चाहिँ सहज किन भयो त्यो सेवा गर्ने व्यक्तिहरूको? त्यसैले त्यो दुईटाको बिचको सम्बन्धको कुरा के हो भन्ने कुराले पनि असर गर्छ। सहरी क्षेत्रमा अब चाहिँ फट्टपट्टि देख्न थालेको छ। देख्नको पछाडिको कारण के हो भन्ने भन्दाखेरि तिनीहरूको मनोविज्ञानहरूमा चाहिँ असर गरेर आउँछ।
घरको काममा सघाउन घरेलु कामदार राख्ने संस्कार पुरानै हो। प्राय हुने खाने वर्गले आर्थिक अवस्था कमजोर भएकाहरूलाई आफ्नो घरमा कामदारको रूपमा राख्ने चलन छ। मालिकको हप्काई दप्काई सहनु घरेलु कामदारको बाध्यता देखिन्छ भने कतिपय कामदारले मालिकमाथि नै भौतिक आक्रमण गर्दै आएका छन्। मानसिक रूपमा पनि अब यस्ता खालका घटनाबाट बच्न के कुरामा सावधानी अपनाउनु पर्छ त? मनोविद अनन्त केसीको सुझाव यस्तो छ।
त्यसो त कानुन चाहियो कि त्यो कामदार राख्दाखेरि कामदारको सुविधाको ध्यान सरकारले पुर्याउनु पर्यो, त्यो नीति नियम बनाउनु पर्यो र घर मालिकले पनि राम्रो व्यवहार गर्नु पर्यो र घर मालिकले आफ्नो कामदारको चाहिँ व्यवहारमा परिवर्तन आएको देख्न थाल्ने बित्तिकै कहिलेकाहीँ थाहा हुन्छ नि, व्यवहारमा परिवर्तन आउँदै गएपछि उसले अलिकति बदमासी गर्न थाले जस्तो छनक पाउने बित्तिकै आफू पनि अत्यन्त सचेत भइहाल्नु पर्छ।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।